नवराज क्षेत्री भाइ त गभर्मेन्ट इम्प्लोइज हो, पानीघट्टा हाई स्कुलको चौकीदार हो, नाइट गार्ड। आज उसले पानीघट्टा बगानको पर्मानेन्ट वर्करको भविष्यसँग किन खेलवाड गर्दैछ? प्रशासन किन चुप छ? मालिक दिन्छु बगान खोल्छु भन्दैछ, लेबर मिनिस्टरलाई च्यालेन्ज गर्दैछ नवराज भाइले, किन प्रशासन किन चुप छ? श्रीमान नवराज क्षेत्री भाइले 15 तारिक भोलिदेखि बगान खोल्छु भनेर उसले अस्तिदेखि प्रचार गरेको। ऊ को? Who is he? He is not permanent worker of this garden. Nawaraj Chhetri Panighatta tea गार्डनको member होइन, पर्मानेन्ट वर्कर होइन। उसको खिलाफमा हामीले कपी दिएको छौँ थानालाई पनि, थानाले रिसिभ गरेको छ। भोलिदेखि बगान भन्नु खोल्छ उनीहरूले भने हाम्रो भन्नु केही छैन, हामी केही भन्दैनौँ। उहाँहरूले त भनिसकेको छ हामीलाई अनसनमा मान्छे कम्ती छ, हामी पेलेर पनि लडाइँ गरेर पनि उनीहरूलाई पिटपाट गरेर पनि हामी बगान चलाउँछौँ भनेको छ उहाँहरूले। चलाऊ। पानीघट्टा बगानको मजदुरको चिन्ता लिने नवराज भाइ को? किन चिन्ता भयो उसलाई? ऊ के शङ्कर सराफ हो? कोही डङ्कन हो ऊ? कोही गुइङ्का हो? गुड्रिक हो? को हो? इन्द्र कुमार प्रधान, अजित जिम्मा भाइ, नवराज भाइ, कतिवटा बगान चलायो उहाँहरूले? कतिवटा बगान चलाएको एक्सपिरियन्स छ उहाँहरूकोमा? प्रुफ गर, देखाऊ। आज पानीघट्टाको बगानमा पत्ती टिपेर हरियो पत्ती बेचेर पैसा कमाएर गाँठ गाँठ पैसा लिएर चाहिँ मजदुरलाई 250 रुपियाँ हाजिरा दिएर जम्मै बेनिफिटहरू चाहिँ उहाँहरूले खाएर आज फेरि हामी बगान खोल्छु भन्नु। 10 वर्ष बन्द भयो, मालिकले बन्द गरेर गएको बगान हो, लेबरले बन्द गरेको होइन, मजदुरले बन्द गरेको होइन, श्रमिकले बन्द गरेको होइन। बगान 10 वर्ष बन्द गरेको छ। कानुनी रूपमा मजदुरलाई 10 वर्षको खर्च दिएको हुनुपर्छ, कानुनले यो बताउँछ।
र दर्शक, अहिले हामी पानीघट्टाको यो रिले अनसन स्थलमा आएको छु है, जहाँ उहाँहरू लगभग 5 महिनादेखि अनसनमा बसिरहेको भएको छ चिया बगानको विषय लिएर। र केही दिन अगाडि मात्र जसले अहिले जुन ठेकेदारहरूले बगान चलाइरहेको थिए उहाँहरूले यो 4-5 महिनादेखि त बगान बन्द थियो र अब मङ्गलबारदेखि भोलिदेखि चाहिँ उहाँहरू बगान साफसफाइको लागि पस्ने भनिसकिसकेपछि यो कुरा जब सोसियल मिडियामा आइसकेपछि उहाँहरूले पनि यसको प्रतिक्रिया दिनुको निम्ति आज हामीलाई बोलाउनु भएको थियो र के भन्नुहुन्छ उहाँहरूले यो विषयमा हामी उहाँहरूको कुरा सुन्नेछौँ। र जस्तो प्रकारले हिजो उहाँहरूले अब एउटा मिटिङ गरेर है भोलिदेखि चाहिँ साफसफाइको लागि बगान पस्ने भनिसकेपछि तपाईँहरू के भन्न चाहनुहुन्छ यो विषयमा?
नमस्कार। प्रथम त र हामी के भन्छौँ, उहाँहरूले बगान खोल्छु, हामी मजदुरलाई पिएफको पैसाहरू दिन्छौँ, ग्रेजुएटीहरू दिन्छौँ भन्ने कुरा एकदम ठिक छ उहाँहरूको, हामी विरोध गर्दैनौँ। हामी अनसन बसेको छौँ बगान खोलाउनुको निम्ति। कानुनी रूपमा सरकारको कानुनमा जे छ त्यो सरकारले गर्दैछ, त्यो उहाँहरूलाई पनि स्पष्ट जानकारी छ, हामीले उहाँहरूलाई बुझाइरहनु पर्दैन, मिडियाद्वारा उहाँहरूले स्पष्ट बुझ्नु भएको छ। अर्को कुरा, श्रमिक भवनमा जुन प्रकारको मिटिङ भयो अस्ति बगान खोल्ने विषय लिएर, कलकत्ताको कुरा म बादमा गर्दैछु। श्रमिक भवनमा हाम्रो प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनको सेन्ट्रल कमिटीको मेम्बर श्रीमान जेबी तामाङज्यू अनि हाम्रो लोहागढ निवासी श्रीमान हरिहर आचार्य उहाँहरू जानुभएको थियो श्रमिक भवनमा। त बगान खोल्ने विषय लिएर मन्त्रीहरूको कुरा, लेबर कमिसनको कुराहरू त उहाँहरूले पनि त बुझ्नु भएको छ। आज उहाँ प्रजातान्त्रिक मोर्चाको पार्टीको सेन्ट्रल कमिटीको नेताहरू हुनुहुन्छ उहाँहरू, त उहाँहरूले कस्तो पाराले बुझाउनु भयो आज पानीघट्टा बगान हामी इलिगली तरिकाले खोल्छौँ भनेर साह्रै जबरजस्ती गर्दैछ उनीहरूले। नवराज भाइले एकदमै जबरजस्ती गर्दैछ, भिन्द्र कुमार प्रधान, अजित जिम्मा भाइ, किन यसरी गरेको? लेबर मिनिस्टरसँग 24 तारिक हामी जुन प्रकारको बैठक बस्यौँ त्यति बेला उहाँले भन्नुभयो म तपाईँहरूको बगान एकदम चाँडै खोल्छु, सर्वेको टिमहरू पठाउँछु। पठाउनु भयो, सर्वे भयो पानीघट्टामा। सर्वे भएपछि सर्किट हाउसमा मिनिस्टर आउनुभएको थियो, लेबर कमिसनर कलकत्ताबाट आउनुभएको थियो, यहाँको खरसाङको एलसीहरू जानुभएको थियो, हरिहर आचार्य पनि जानुभएको थियो, जेबी तामाङ जानुभएको थियो। त उहाँहरूले पनि त यो कुरा बुझ्नु भएको छ कि पानीघट्टा बगानलाई कस्तो पाराले खोल्नुपर्ने, उहाँहरूले स्पष्ट बुझ्नु भएको छ। त उहाँहरूले पनि जानकारी गराउनु भयो होला। आज त्यो जानकारी हुँदाहुँदै नवराज क्षेत्री भाइले किन यस्तो खालको प्रोपेगेन्डाहरू गर्दैछ पानीघट्टा बगानमा? पानीघट्टा बगानको मजदुरको चिन्ता उसलाई कसरी भयो? पानीघट्टा बगानको मजदुरको चिन्ता लिने नवराज भाइ को? किन चिन्ता भयो उसलाई? ऊ के शङ्कर सराफ हो? कोही डङ्कन हो ऊ? कोही गुइङ्का हो? गुड्रिक हो? को हो? किन चिन्ता लिँदैछ उसले आज? मधेसमा कतिवटा बगान चलाएर आयो आज, इन्द्र कुमार प्रधान, अजित जिम्मा भाइ, नवराज भाइ, कतिवटा बगान चलायो उहाँहरूले, कतिवटा बगान चलाएको एक्सपिरियन्स छ उहाँहरूकोमा, प्रुफ गर, देखाऊ। आज पानीघट्टाको बगानमा पत्ती टिपेर हरियो पत्ती बेचेर पैसा कमाएर गाँठ गाँठ पैसा लिएर चाहिँ मजदुरलाई 250 रुपियाँ हाजिरा दिएर जम्मै बेनिफिटहरू चाहिँ उहाँहरूले खाएर आज फेरि हामी बगान खोल्छु भन्नु, पैसाको गाँठ देखेर, पैसाको थाक देखेर, यो त गलत विचार हो उहाँहरूको। आज पानीघट्टाको मजदुरहरूसँग खेलवाड हुँदैछ। यसको मतलब हामी के भन्न चाहन्छौँ भने सरकारलाई अनि प्रशासनलाई ठिकै छ नि त, उहाँहरूले बगान खोल्छ भने कानुनी रूपमा बगान खोल्नुहोस्। 14 वर्ष अगाडि 14 वर्षको पिएफको पैसा जो मालिकले काटेर राखेको थियो त्यो पैसा मालिकले खायो। आज हामीले हिसाब गर्दा अहिलेको बजारमा आजको दिनसम्ममा 1,94,000 हुन्छ। 850 जना लेबरको, स्टाफको, सिनियर स्टाफको, पिएफ पोस्टको र मजदुरको, सम्पूर्ण मजदुरको 1,94,000 गरेर पर्छ एकजना मर्दलाई, एकजना मेम्बरलाई, एकजना लेबरलाई। त्यो दिनु सक्छ? देऊ, त्यो देऊ। अनि 10 वर्ष बन्द भयो, मालिकले बन्द गरेर गएको बगान हो, लेबरले बन्द गरेको होइन, मजदुरले बन्द गरेको होइन, श्रमिकले बन्द गरेको होइन। बगान 10 वर्ष बन्द गरेको छ, कानुनी रूपमा मजदुरलाई 10 वर्षको खर्च दिएको हुनुपर्छ, कानुनले यो बताउँछ। आज 10 वर्ष खर्च पनि देऊ, स्टाफको स्यालेरी देऊ, रोकिएको पैसाहरू देऊ। बगानमा कति ड्यामेज भएको छ मजदुरहरूलाई, बिना पैसाको अभावमा मर्नु परेको छ, भरपाई गर। गर्छौ? हिम्मत छ? बगान चलाएको एक्सपिरियन्स सर्टिफिकेट छ? आज बगानको मजदुरलाई हावामा हावा मिठाई खुवाएर बर्थडेको दिन, नवराज भाइको बर्थडे थियो अरे हिजो, ल हेर बर्थडे काट्ने कलम छोरी एउटा इस्पात पाएनौ। अचम्म, लाज लाग्नुपर्ने। नवराज क्षेत्री भाइ त गभर्मेन्ट इम्प्लोइज हो, पानीघट्टा हाई स्कुलको चौकीदार हो, नाइट गार्ड। आज उसले पानीघट्टा बगानको पर्मानेन्ट वर्करको भविष्यसँग किन खेलवाड गर्दैछ? प्रशासन किन चुप छ? आज नवराजले त लेबर मिनिस्टरलाई च्यालेन्ज गर्दैछ, लेबर मिनिस्टरले मालिक दिन्छु बगान खोल्छु भन्दैछ, लेबर मिनिस्टरलाई च्यालेन्ज गर्दैछ नवराज भाइले। किन? प्रशासन किन चुप छ? हामी त प्रशासनमाथि भर परेको छौँ, कानुनलाई मान्छौँ हामी। त्यसले गर्दा हामी प्रशासनमाथि निर्भर छौँ। जे प्रोपागन्डाहरू हुन्छ, जो भने भाइलेन्स हुन्छ पानीघट्टामा, प्रोपागन्डा गर्नेलाई चाहिँ प्रशासनले विचार गर्नुपर्छ, कानुन छ कि छैन। हामी त कानुन मान्छौँ, नवराज भाइले त कानुन मान्दैन, भिन्द्र कुमार प्रधानले कानुन मान्दैन। कानुन मान्थ्यो भने आज लेबर मिनिस्टर श्रीमान मलय घटक सरले तपाईँहरूको बगान खोलाउनुको निम्ति तपाईँहरू चुपचाप बस्नुहोस्, म सर्वेको टिम पठाउँछु भने सर्वेको टिम पनि पठायो। रिपोर्ट पनि अस्ति 12 तारिक हामीले बुझायौँ। उहाँले भन्नुभएको छ हामी मालिक दिन्छु तपाईँहरूको बगानमा, बगान खोल्नुको निम्ति धैर्य गरेर 2-4 दिन बस्नुहोस्, हामी मालिक दिन्छु, तपाईँहरूको पिएफको ग्यारेन्टी हुन्छ, रोजगारको ग्यारेन्टी हुन्छ, ग्रेजुएटीको ग्यारेन्टी हुन्छ, तपाईँहरूको जो ड्यामेज भएको छ फ्याक्ट्री कारखाना, यो कारखाना पनि हामी यसलाई पुरा रिपेयरिङ गरेर बनाएर फ्याक्ट्री पनि चालु गराउन सक्ने मालिक हामी दिन्छु भनेर चाहिँ मालिकले भन्नुभएको छ, लेबर मिनिस्टरले।
अच्छा, यो तपाईँले जति पनि कुरा गर्नुभयो यो कानुनी प्रावधान भयो खोल्ने है, खोल्नुपर्ने विषय। तर अब आजको भोलि नै, अब भोलि त उहाँहरू साफसफाइको लागि भनेर भन्दैछ है, पस्ने अरे अब चिया बगानमा। तपाईँहरूकोमा अब समय अब एकदम सीमित छ, कम्ती छ है। अब भोलिको दिनसम्मको लागि चाहिँ अब भोलिको उहाँहरूको त्यो पहललाई रोक्नु हो भने अथवा के कस्तो सोच्नु भएको छ भोलिको दिनको लागि चाहिँ? अब त्यो
सरल कुरा छ नि, हामी किन रोक्छौँ? हामी त रोक्दैनौँ नि। हामीले गर्नुपर्ने कामहरू यहाँ हेर्नुहोस् न, हामीले 17 तारिकको दिन 1 नम्बर सेक्सनमा पर्मानेन्ट वर्कर 153 जना लिएर हामी फाँड्नु पसेको थियौँ। जो काम चाहिँ नवराज क्षेत्रीले इलिगल हिसाबमा 5 वर्ष चलायो। आखिरी नवराज क्षेत्रीले इलिगल हिसाबले चलाउँदा हुन्छ भने नवराज क्षेत्री त आउटसाइडर हो, जबडामा घर छ उसको, निपाने बस्तीमा, उसको त्यत्रो अधिकार छ भने यहाँको पर्मानेन्ट जो कर्मचारी छ, जो श्रमिकहरू छ, उहाँहरूले 153 जना लिएर चाहिँ 1 नम्बर सेक्सन हाम्रो बगान हामी आफै फाँड्छौँ भनेर हामी फाँड्नु पसेको थियौँ। त्यति बेला उहाँले अनित थापा हाम्रो जिटिएको चिफ हुनुहुन्छ, उहाँलाई फोन गरेर एसपीलाई भन्नु लगाएर एसपीको माध्यमद्वारा मिरिकलाई फोन आएर मिरिकबाट पानीघाटा पिपीमा फोन आएपछि पिपीबाट भन्नुभयो कि राजु दाजु तपाईँले भोलिदेखि लेबर नपठाउनुहोस्, नवराजले पनि पठाउँदैन, ल एन्ड अर्डर लागू हुन्छ भन्नुभयो। हामीले त्यो कुरो मान्यौँ, किनभने हामी त कानुन मान्छौँ नि, हामी जान्दछौँ नि त, भारतवर्षको संविधान जान्दछौँ, कानुन जान्दछौँ हामी।
त्यसले गर्दा हामीले कानुनलाई मानेर चाहिँ हामी पस्यौँ। अनि हाम्रो एउटा विकल्प चाहिँ के गर्यौँ त हामीले भन्दा अब गणतान्त्रिक पद्धतिमा हाम्रो पिस एउटा रिले हङ्गर स्ट्राइक हामी बस्यौँ। भोगे बस्नु त पाइयो नि, सरकारलाई दङ्ग्याउनु पाइन्छ नि, जिटिए चिफलाई दङ्गाउनु पाइन्छ नि। आज उहाँहरूले भन्नुहुन्छ जिटिए चिफलाई प्रजातान्त्रिक मोर्चालाई मात्रै विरोध गर्यो भने हामी विरोध किन गर्छौँ? कानुनी हिसाबमा उचित विरोध त हामी गर्नु सक्छौँ नि, गणतान्त्रिक अधिकार हो हाम्रो, कसले रोक्छ हामीलाई? उहाँहरूले हामीलाई भनेर झोलेर सोले भनेर हामीलाई विभिन्न कुराहरू भन्छ उहाँहरूले।
अच्छा, भोलि जे हुन्छ त्यो प्रशासनले नै गर्छ।
अब यहाँ हेर्नु, यो हो हामीले 19 तारिकको दिन 17 तारिक 2024मा 1 नम्बर सेक्सन फाड्नु पसेको, 19 तारिकको दिन हामीले एफआइआर गरेको छौँ। यी कपी छ हामीसँग, यहाँ कमसेकम 45 जना मान्छेले साइन गरेर हामीले पिपीमा दिएको छौँ। अब लगतै अर्को फेरि श्रीमान नवराज क्षेत्री भाइले 15 तारिक भोलिदेखि बगान खोल्छु भनेर उसले अस्तिदेखि प्रचार गरेको। ऊ को हो? He is not permanent worker of this garden. Navraj Chhetri Panighatta tea गार्डनको member होइन, पर्मानेन्ट वर्कर होइन। उसको खिलाफमा हामीले कपी दिएको छौँ थानालाई पनि, थानाले रिसिभ गरेको छ। अर्को कपी छ हामीसँग 24 तारिक, अस्ति मार्च 24 तारिक हामी कलकत्ता गएका थियौँ, मिनिस्टरसँग हाम्रो बैठक भएको, यो कपी हो। त्यति बेला मिनिस्टरले भन्नुभएको छ, लेबर मिनिस्टरले, तपाईँहरूको बगान चाहिँ हामी जसरी भए पनि खोल्छौँ, तपाईँहरू चिन्ता नगर्नुहोस्, धैर्य धारण गरेर बस्नुहोस्, हामी राम्रो मालिक लगाएर तपाईँहरूको बगान खोल्छौँ भनेर उहाँले भन्नुभएको छ। मिनिस्टरले दिएको कपी हो यो, रिसिभ गरेको कपी। अब भोलिदेखि बगान भन्नु खोल्छ उनीहरूले भने हाम्रो भन्नु केही छैन, हामी केही भन्दैनौँ। उहाँहरूले त भनिसकेको छ हामीलाई, अनसनमा मान्छे कम्ती छ, हामी पेलेर पनि लडाइँ गरेर पनि उनीहरूलाई पिटपाट गरेर पनि हामी बगान चलाउँछौँ भनेको छ उहाँहरूले। चलाऊ, पिट पिट नआएर, देशमा कानुन छैन। आज प्रजातान्त्रिक मोर्चाको सबै नेता जति जम्मै प्रजातान्त्रिक मोर्चाको नेताहरू छ, उहाँहरूले आज बगानमा भोलिदेखि बगान खोल्ने, हामी चुप लाएर बसेको छौँ, हामी केही भन्दैनौँ, चलाऊ। तर प्रशासनले केही त भन्छ, प्रशासनमाथि हामी निर्भर छौँ, प्रशासनको जिम्मेवारी हो यो। हामीले किनभने पानीघट्टा पिपीदेखि लिएर मिरिक थानादेखि लिएर सम्पूर्ण जति दिनुपर्ने थियो कागजहरू सम्पूर्ण कागज दिइसकेको छौँ बगान खोलाउनको निम्ति। त्यसले गर्दा हामी डराउँदैनौँ, हामी चुपचाप बस्छौँ, के गर्छौ तिमीहरू गर, हामी तिमीहरूलाई विरोध पनि गर्दैनौँ, खोल्नु गयो भने हामी लडाइँ गर्नु जाँदैनौँ पनि, हामी जान्छौँ प्रशासन भएकोमा, हाम्रो जाने काम प्रशासनमा, हामी कानुनलाई मान्छौँ, कानुनलाई उल्लङ्घन गर्दैनौँ, यो हाम्रो भनाइ हो। हामी प्रशासनमाथि निर्भर परेको छौँ।
प्रशासनले पनि यदि भोलि रोक लगाएन भने चाहिँ के गर्ने त?
प्रशासन त्यति बुडबक छैन नि, प्रशासनले कानुन लाउँछ, किन लाउँदैन? आज दिल्लीमा जुन बिल पास भयो त्यो बिलको विरोध हुँदैछ, अहिले अल्पसङ्ख्यले विरोध गर्दैछ, बहुसङ्ख्यले समर्थन गरेको छ, हामी अल्पसङ्ख्यकमा छौँ। अब एउटा सानो कुरो म तपाईँलाई भनिदिन्छु, जति बेला हाम्रो संसारभरि विश्वमा 24 घन्टादेखि लिएर 36 घन्टा पनि काम हुन्थ्यो विश्वमा, त्यति बेला अमेरिकाको रेगन भन्ने ठाउँमा, रेगन भन्ने सहरमा भिआई लेनिनको अमेरिकन कम्युनिस्ट पार्टीहरूको, कम्युनिस्ट पार्टी भन्नाले पार्टी होइन कम्युनिस्टहरू, पार्टी होइन कम्युनिस्ट पार्टी होइन कम्युनिस्टहरू जो मजदुर सङ्घ थियो, त्यति बेला कम्ती थियो, 100 200 300 जना मान्छे थियो। तर उनीहरूको आन्दोलनले गर्दाखेरि आज सारा विश्वमा 8 घन्टाको काम भयो। यसको मतलब सत्यको जित चाहिँ कम्ती मान्छेबाट पनि सत्यको जित अवश्य हुन्छ। हामी त्यसमा डिग बस्छौँ, हामी हट्दैनौँ, हाम्रो दृढ सङ्कल्प छ यसमा, हामी हट्दैनौँ, डराउँदैनौँ पनि। र हामी प्रशासनमाथि निर्भर छौँ, प्रशासनले जे गर्छ सही काम गर्छ, प्रशासनले सही निर्णय लिन्छ, यो हामी पुरा विश्वास साथ भन्नु सक्छौँ। यही हाम्रो भनाइ हो।